मलाई बोल बचनी राम्रो न पेडे भारी खानु कनादिन कानिनो अहिले सालमै कन क्या भई रोइ कना दिन काट्नु रोइ।
नमस्कार। यति बेला देशले मार्सी चामलको खुब चाख दिएर खोजी गरिरहेको बेला हामी तपाईलाई आजभन्दा 10 वर्ष अघि जुम्लामा मार्सी धानबारे लिइएको यो भिडियो रिपोर्ट प्रस्तुत गर्दैछौँ। काठमाडौँका महल र उचो घरानाले खाने यो धान फलाउने पौरखी हातहरूको कथा भने जहाँको त्यही छ। उनीहरूको जिउमा एक सरो लुगा फेर्न एक वर्ष एक पल्ट पनि धौ धौ पर्ने धेरै स्थानहरू छन् कर्णालीमा अझै पनि। उनीहरूका आफ्नै समस्या छन्। भोक, गरिबी, अशिक्षाको खाडलमा डुबेका समग्र कर्णालीले मार्सीको महत्व बुझे पनि बाध्य भएर आफ्नो रगत पसिना बेचेर अलि धेरै छाक टार्न बजारसम्म पुर्याउनै पर्छ यो मार्सी चामल। यसले मार्सी खायो र त्यसले खायो भन्नुभन्दा पनि किन खायो भन्नेतिर लाग्ने हो भने यो चामल स्वास्थ्यका लागि राम्रो हुने र बिहान खाएको भातले बेलुकासम्म अडिलो हुने हुनाले पनि यो चामलको ख्याति बढेको हो। भने योभन्दा पहिले पनि उचो घरानियाहरूले चामलको भात खाने इतिहास हामीसँग छँदैछ। जति बेला मैले कर्णाली देखेँ सो बेला मैले यो चामलको भात मुस्किलले खाएको थिएँ। मेरो 42 दिनको कर्णाली घुमाइमा केही स्थानमा केही स्थानीय बासिन्दाहरूले बचाएर राखेको चामल हाम्रा लागि पकाएर खाना खान दिँदा मेरा आँखा रसाएका थिए। उनीहरू विशेष चाडपर्वमा यो धानको भात खाने स्थानमा पनि पुगेको छु म। तर हाल राजधानीका सुसज्जित डिपार्टमेन्टल स्टोरहरूमा यो चामल सजिलै किन्न पाइन्छ अझै पनि। विशेष गरी राजा वीरेन्द्रका परिवारदेखि अघि पनि यो चामलको भात दरबारमा पाक्ने कुराले सो बेलादेखिका दरबारिया र निकट व्यक्तिहरूमा यो चामलको माग निकै थियो। यो चामल नेपालको रैथाने धानको पुस्ता हो। कहीँ कतै यो धानको बिउ भारतको कश्मीरबाट झिकाइएको हो भन्ने हल्ला भए पनि यो धान उचो हिमाली क्षेत्रको रैथाने धान हो र यो धान यसरी आयो भन्ने कुरा कसैसँग ठोस प्रमाण भने छैन। तर जुम्लाको चन्दननाथ मन्दिरमा यो धान पाकेपछि चढाउने प्रथा भने धेरै पुरानो हो। विशेष गरी 3000 मिटर भन्दा माथि केही उचाइसम्म यो धानको खेती हुन्छ। अन्य धानको तुलनामा यो बिउ छरेदेखि रोपाइँलाई 2 महिना र धान पाक्न 6 महिना लाग्ने गर्दछ। अर्थात् अन्य धानभन्दा 2 देखि 2.5 महिना बढी समय लाग्दछ यो धान पाक्न। हिमाली क्षेत्रमा फल्ने यो धान चिसोका कारण धेरै समय लागेको हो भने यसको स्वाद फरक हुनुमा त्यहाँको हावापानी अनि थोरै मात्रामा विकासे मल प्रयोग हुनु पनि हो।
हुन्छ यो सटल डिले गर्नु भनेको हामीलाई घाटा हुन्छ।
आज देशले मार्सी खोजिरहँदा त्यही मार्सी फलाउने पौरखी हातहरू र तिनका पीडालाई बुझ्न जरुरी छ। अर्थात् देशले कर्णालीलाई काखी च्याप्नै पर्छ। अनि चर्चामा रहेको मार्सीको बिउ हाइब्रिड गर्न भन्दा यो रैथाने बिउलाई जोगाउनु पनि अति आवश्यक छ। कृपया मार्सीको भात खाने घरसम्म कर्णालीको खबर पुगोस्। हो, कर्णाली भोकै छ, नाङ्गै छ अनि क ख ग घ का लागि कुरिरहेका ती बालबालिका र तिनको भविष्य अनि समग्र कर्णालीलाई सुलभ स्वास्थ्य सेवा पुर्याउन अत्यन्त जरुरी छ। आउनुहोस्, तपाईँ हामी मिलेर यो खबरलाई सिहदरवारसम्म पुर्याइदिउँ। आजको यो प्रस्तुतिसँगै सञ्जीव गुरुङले गाउनुभएको कर्णालीको आवाज मोटरैजा घुमी घुमी बोलको यो गीत यहाँहरूमा छोड्दै अर्को भागमा भेट हुने बाचाका साथ बिदा हुन्छु। नमस्कार।
छिकाली मोटरै गुड्या मोटरै जा घुमी घुमी, कर्णाली खबरै हाम्रो, कर्णाली खबरै हाम्रो, रुँदैछ कर्णाली भूमि, रुँदैछ कर्णाली भूमि। दुःख पीर पीडाका लागि, दुःख पीर पीडाका लागि मोटरै जा घुमी घुमी, कर्णाली दाजुभाइ हाम्रो, कर्णाली दाजुभाइ हाम्रो, रुँदैछ कर्णाली भूमि, रुँदैछ कर्णाली भूमि। हा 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 हा, हो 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 हो, हा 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 हा, हो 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 हो। जडीबुटी सस्तै थियो, जडीबुटी सस्तै थियो, मोटरै जा घुमी घुमी, खपत गर्ने ठाउँ नै हाम्रो, खपत गर्ने ठाउँ नै हाम्रो, रुँदैछ कर्णाली भूमि, रुँदैछ कर्णाली भूमि। भाषाको कर्णाली थलो, भाषाको कर्णाली थलो, मोटरै जा घुमी घुमी, कुनै ठाउँ र नाउँ नै हाम्रो, कुनै ठाउँ र नाउँ नै हाम्रो, रुँदैछ कर्णाली भूमि, रुँदैछ कर्णाली भूमि। सब एक हौ कर्णाली बासी, सब एक हौ नेपाली हामी, मोटरै जा घुमी घुमी, कर्णाली बनाउन हाम्रो, कर्णाली बनाउन हाम्रो, रुँदैछ कर्णाली भूमि, रुँदैछ कर्णाली भूमि। कर्णालीका मर्म पीडा, कर्णालीका मर्म पीडा, मोटरै जा घुमी घुमी, राज्यलाई सुनाउन हाम्रो, राज्यलाई सुनाउन हाम्रो, रुँदैछ कर्णाली भूमि, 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 रुँदैछ।